यो जुत्ता त सबैले चिन्नु भएकै होला, तर यो जुत्ता कसको हो धेरैलाई थाहा नहुन सक्छ। जुत्ताका फुटेज बोकेर अस्पतालदेखि अस्पताल धाउने क्रममा कान्तिपुरको एउटा टोली ट्रमा सेन्टर पुग्यो। त्यहाँ भेटिए जेनजी आन्दोलनका घाइते प्रकाश बोहरा। 23 गते दिउँसो संसद भवनको पर्खाल बाहिर नाराबाजी गर्दै गरेका प्रकाशको देब्रे खुट्टाको घुँडामाथि गोली लाग्यो। उनलाई झटपट अस्पताल पुर्याइयो। रगत लतपतिएको एउटा बेजोडा जुत्ता सडकमै छुट्यो, विद्रोहको प्रतीक बन्यो। प्रकाशसँगै अस्पताल पुगेको दाहिने खुट्टाको जुत्ता भने बेजोडा भएकै कारण फोहोरमा गनियो र फालियो। झन्डै 1.5 वर्ष रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँ लडेर उनी नेपाल फर्किएको 5 महिना मात्रै भएको थियो र 5 महिना अघि मात्र उनले साम्बा ब्रान्डको त्यो सेतो जुत्ता 1500 रुपैयाँ हालेर नेपालगञ्जमा किनेका रहेछन्। तर उनको रगत लतपतिएपछि जुत्ताको ब्रान्ड नेम नै फेरिएको छ। जुत्ता अब साम्बा ब्रान्डले भन्दा बढी भ्रष्टाचार विरुद्धको लडाईँको नामले चिनिएको छ। परिवर्तनका लागि विद्रोहको प्रतीकका रूपमा चिनिएको छ।